चस्मा लगाउनु पर्ने मान्छेले लगाउनै पर्छ।
एकपल्ट चस्मा लगाइसकेपछि चाहिँ यो जिन्दगीभर लगाइराख्नुपर्छ भन्ने सुनिन्छ होइन, यो चाहिँ कतिको सत्य हो?
हजुरले चस्मा लगाउनु पर्ने भनेको आँखामा चाहिँ हाम्रो प्रकाश चाहिँ सिधा पर्दामा नपुग्नु, कि अगाडि पुग्नु कि पछाडि पुग्नु। अगाडि पुग्यो भने हामीले मायोपिया भन्छ, पछाडि पुग्यो भने हामीले हाइपरोपिया भन्छ होइन। यो नपुगिसकेपछि मान्छेले के गर्छ भन्दाखेरि ब्लर देख्छ, ब्लर देखेपछि उसको चाहिँ क्वालिटी अफ लाइफ नै कम हुन्छ कि, जस्तै उसलाई पढाइमा इन्ट्रेस्ट कम हुनसक्छ अथवा उसको जे प्रोफेसन छ त्योमा चाहिँ अनि इन्ट्रेस्ट कम हुनसक्छ, अथवा साथीभाइहरूसँग भेट्दाखेरि पनि उनीहरूले चाहिँ अब ब्लरिङ देखिरहेछ, उसलाई चाहिँ रमाइलो गर्न मन नलाग्न सक्छ होइन। त्यो भएर जसलाई चस्मा लगाउनु पर्ने हो उनीहरूले चाहिँ लगाउनै पर्छ। अनि स्पेसल्ली बच्चामा चाहिँ झन् लगाउनु पर्छ। बच्चामा कसैलाई चस्मा लगाउने प्रब्लम छ भने उनीहरूले यदि समयमा चस्मा लगाइदिएन भने एम्ब्लायोपिया हुनसक्छ कि सधैँको लागि दृष्टि कमजोरै हुनसक्छ। र एडल्टको केसमा के छ भन्दाखेरि उनीहरूलाई यदि कम्फर्टेबल छ चस्मा नलगाउँदाखेरि पनि, उनीहरूले चाहिँ राम्रै देखिरहेछ, उनीहरूले एडजस्ट गर्न सकिरहेछ भने नलगाउँदा पनि हुन्छ। तर लगाउँदाखेरि उनीहरूले क्लियर देखिरहेछ भने किन नलगाउने?
मोबाइल टिभी बढी हेरेर चाहिँ आँखाको पावर घट्ने हो?
त्यस्तो चाहिँ छैन। मोबाइल टिभीको चाहिँ आँखाको पावरसँग कुनै पनि सम्बन्ध छैन होइन। आँखाको पावर कमजोर हुनु भनेको चाहिँ उसले जन्मजात ल्याएको आँखाको स्ट्रक्चर नै हो कि अब आँखा ठुलो भइदिएको कसैको नर्मल भन्दा, आँखाको साइज चाहिँ नर्मल भन्दा सानो भइदियो भने पनि आँखाको पावर कमजोर हुने हो। अथवा हाम्रो यो नानीको कर्वेचर, कर्वेचर भनेको बाङ्गोपन होइन, त्यो चाहिँ नर्मल भन्दा अब फ्ल्याट भइदियो अथवा धेरै कर्भ भयो भने आँखाको पावर चेन्ज हुने, त्यो उसको स्ट्रक्चर नै जन्मिँदाखेरि त्यसरी नै ल्याएको कुरा हो। यसमा चाहिँ मोबाइल टिभी हेरेर चाहिँ पावर बढ्ने घट्ने त्यस्तो चाहिँ हुँदैन। तर मोबाइल टिभी हेर्दाखेरि चाहिँ हजुरको अरू सिम्टमहरू चाहिँ बढ्न सक्छ, जस्तै ड्राई आई हुन सक्छ, आँखा सुक्खा भइदिन सक्छ, आँखा थाक्न सक्छ, जस्तै एकोमोडेसनमा प्रब्लम आउन सक्छ। हाम्रो आँखाभित्र पनि मांसपेशीहरू हुन्छ, लामो समयदेखि अब नजिकको कुराहरू मोबाइलमा हेर्दाखेरि त्यो मांसपेशीहरूले चाहिँ काम गर्न छोडेर उनीहरू थाकेर फ्याटिक भइदिन सक्छ। पेसेन्टको चाहिँ अब आँखाको वरिपरिको भागहरू दुख्ने, टाउकोहरू दुख्ने, यो समस्याहरू आउन सक्छ। तर मोबाइल टिभी हेरेर आँखाको पावर तलमाथि हुने भन्ने चाहिँ हुँदैन।